नमस्कार। पश्चिम नेपालको गौरव भिजन टेलिभिजनको प्रस्तुति कार्यक्रम युवा पुस्तामा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। कार्यक्रम युवा पुस्तामा हामी विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका युवाहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ बाल अधिकारकर्मी साहिल अन्सारी। उहाँको बारेमा केही भनौँ, उहाँले धेरै लामो समयदेखि बाल अधिकारको क्षेत्रमा काम गर्दै आइरहनु भएको छ। उहाँ कसरी बाल अधिकार कर्मी बन्न सम्भव भयो, आज हामी यसै सेरोफेरोमा रहेर उहाँसँग यो सफलताको राजलाई खोल्दैछौँ। सबैभन्दा पहिला कार्यक्रममा साहिलजीलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
मैले यहाँलाई आज स्टुडियोमा आमन्त्रण गरेँ, घरबाट यहाँ टाइममै आइपुग्नु भयो। यो अनुशासन पहिलेदेखिको हो, कसरी यो अनुशासनमा रहन यहाँले सिक्नुभयो? भन्न खोजेको जुनसुकै प्रोग्राममा बोलाउँदाखेरि पनि साहिल अन्सारी टाइममै पुग्नुहुन्छ। त्यो एउटा यहाँको टाइम चाहिँ जहिले पनि पङ्क्चुअल हुनुहुन्छ नि, यो कसरी सम्भव भयो? सुरुवात यहीँबाट गरौँ।
यो एउटा कस्तो प्रश्न भनेपछि यो अनुशासन एउटा भनौँ न विद्यार्थीको एउटा गहना पनि हो र साथै यो अनुशासन मलाई मेरो बाल क्लबले सिकाएको हो र हाम्रो बाल क्लबमा समयको पालनाको कुराहरू छ हैन, अरू सबै कुराहरू मान सम्मानका कुराहरू छ, अरूलाई दिने इज्जतको कुराहरू छ। त्यसपछि जे होस् मलाई एउटा विद्यार्थी र एउटा बाल क्लबको पदाधिकारीको उसले चाहिँ मैले यो अनुशासन सिकेको हो कि जहाँ पनि समयमा पुग्नुपर्छ, किनभने समयमा पुग्न सकेन भने जुन हामीले अवसर लिन खोजिरहेका छौँ त्यो अवसरबाट हामी वञ्चित भइन्छ कि भन्ने उसले चाहिँ हामी जहिले पनि अनुशासनमा बस्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो देशभर हामीले हेऱ्यौँ भने बोलाएको टाइममा चाहिँ प्रायः जस्तो गेस्टहरू पुग्नु भएको अलिक कमै भेटिन्छ, त्यही भएर मैले यहीँबाट कार्यक्रमको सुरुवात गर्न खोजेको, त्यही भएर मैले सोधेँ। यो टाइममा चाहिँ जे होस् यहाँले बाल क्लबबाट सिक्नुभयो,
किनभने अब हजुरले भनिहाल्नु गेस्टको कुरा, सायद उहाँहरूको टाइम भएको छैन कि गर्ने केही त्यो पनि हुनसक्छ कि उहाँको अहिले समय आएको छैन कि खै भोलि पर्सितिर अथवा कति दिनपछि अथवा कहिले गर्नुहुन्छ भन्ने कुरा त उहाँमाथि हो होइन। हाम्रो गर्ने बेला आइसकेको छ, हामी युवा गर्ने बेला आइसकेको छ, त्यस कारणले हामी टाइमको पङ्क्चुअल भएका छौँ, त्यस कारणले हामी जहिले पनि समयको पालना गर्छौँ।
यो कुरा सानैदेखि बालबालिकालाई सिकाउन जरुरी छ है।
एकदम एकदम एक सानैदेखि बालबालिकाहरूलाई, आफ्ना घरका हाम्रा भाइ बहिनीहरूलाई होइन, हाम्रा के अरे जो होस् हाम्रा जस्तै अब अङ्कल आन्टी या दाइ दिदीहरूको छोराछोरी अथवा सबैले चाहिँ समयको पालना कुरा हामीले एकदमै जरुरी छ सिकाउन एकदम।
अनि बाल क्लबमा सबैजना बालबालिका नै हुनुहुन्छ होला, कसले सिकाउँछ यस्तो कुरा?
त्योमा चाहिँ कस्तो छ भनेपछि तालिमहरू पाउनुहुन्छ उहाँहरू। जस्तो हामीले कुनै तालिम जस्तै उहाँहरूलाई नेतृत्व विकासको तालिम अथवा उहाँहरूलाई कर्तव्य अधिकारका कुराहरू तालिम दिँदाखेरि हामीले सुरुको तालिमको पहिलो सत्रमा हामी समयको पालना नै सिकाउँछौँ। जस्तो सुकै तालिम होस्, चाहे त्यो एक हप्ताको तालिम होस्, चाहे त्यो 3 दिनको तालिम होस् अथवा 2 दिनको तालिम होस्, हामीले उहाँलाई सबभन्दा पहिलो सत्रमा समय तालिका कोर्छौँ। ल यति बजे हामी आउने, यति बजे जाने, यति बजे खाजा खाने, यति बजे हामीले यो गेम खेल्ने, यति बजे यो सत्र सञ्चालन गर्ने भन्ने कुरा चाहिँ हामी सुरुमै यो एउटा भनौँ न त्यस दिनको संविधान चाहिँ एउटा हामीले निर्माण गर्छौँ।
भनेपछि पङ्क्चुअल भएपछि धेरै कुरामा फाइदा छ।
एकदम पङ्क्चुअलिटी भयो भने हरेक ठाउँमा एउटा सुनौलो अवसर पाउन सकिन्छ र आफूले सोचेको काम सुदृढ ढङ्गले हामीले सञ्चालन गर्न सक्छौँ र गर्छौँ र सफल पनि भइन्छ।
ढिलो पुगेपछि के छुट्यो, कस्तो भयो होइन, छुटेका कुराहरू पनि थाहा नहुने, त्यसले अलिकति मनमा डर त्रासहरू चाहिँ पैदा गरिरहन्छ यहाँले भन्न खोजेको।
एकदम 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 गर्छ।
जस्तो अब साहिलसँग अझै योभन्दा अगाडि गएर कुरा गरौँ, बाल अधिकार कर्मी हुनुहुन्छ, विशेष गरेर बालबालिकाको क्षेत्रमा काम गरिरहनु भएको छ। त्यो बाल क्लब सञ्जाल होस् अथवा बाल अधिकार सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्था हुन्, सबैमा आबद्ध भएर काम गरिरहनु भएको छ। यो उमेरमा धेरैजनाले भन्नुहुन्छ हामी किन काम गर्ने होइन, किन यो गरिराख्नु पर्यो, हाम्रो त खेल्ने उमेर हो, पढ्ने उमेर हो भनेर धेरैजनाले प्रतिक्रिया पनि दिनुहुन्छ होइन। यहाँले पनि सेयर गर्नुभएको थियो हामीलाई, यस्तो कुराहरू भन्नुहुन्छ, किन यो काम गर्नु पर्यो, किन देशलाई सोच्ने, किन अरूको लागि सोच्ने, यो त हाम्रो खेल्ने पढ्ने उमेर हो भनेर भन्नुहुन्छ। अनि यो जिम्मेवारीपन चाहिँ कहाँबाट आयो, कसरी चाहिँ यो चिज गर्नुपर्छ है भन्ने चाहिँ कसरी लाग्यो?
सुरुमा त म यो बाल मैत्री शासनको क्षेत्रमा लाग्छु अथवा म देशको लागि के गर्छु या समाजमा मैले काम गर्छु भन्ने मेरो त्यस्तो सोच नै थिएन हैन। एउटा सामान्य परिवारमा हुर्केको मान्छे त्यति जिम्मेवारी भन्दा पनि अब यो सामाजिक क्षेत्रमा काम गर्नुपर्छ, बालमैत्री शासनका काम गर्नुपर्छ, युवा क्षेत्रमा काम गर्नुपर्छ भन्ने सोच आएकै थिएन।
कसरी आयो?
पछि चाहिँ विद्यालयमा पढ्दै गर्दा जब बाल क्लबमा लागियो, बाल क्लबमा लागिसकेपछि जे होस् देशप्रतिको माया, बाल अधिकारको बारेमा, बालमैत्री शासनका इतिहासहरू, सीआरसीका कुराहरू जब सिकियो नि, त्यतिखेरबाट नीति नियमका कुराहरू सिकियो, आफ्नो कर्तव्य अधिकारको कुरा सिकियो। त्यतिखेरबाट इन्सपायर भएर अब चाहिँ साँच्चीकै प्रत्येक व्यक्तिको एउटा जिम्मेवारी हो हैन। हामीले जबसम्म आज हाम्रो देश बिग्रिएको एउटा मात्र कारण हो जिम्मेवारी बोध नभएको। हामी जिम्मेवारी बोध गर्न सक्यौँ भने हामीले चाहेको समाज हामीले निर्माण गर्न सक्छौँ। र हरेक व्यक्ति आफैमा एउटा प्रेरणाको स्रोत हो र हरेक व्यक्ति आफै प्रेरणाको स्रोत भएको कारणले हरेक व्यक्तिले आफ्नो तहबाट, आफ्नो क्षेत्रबाट केही न केही आफ्नो समाजलाई, आफ्नो परिवारलाई र सिङ्गो राष्ट्रलाई केही न केही योगदान गर्नुपर्छ र त्यसको जिम्मेवारी पनि हो। त्यो कुराले मूल्य मान्यताको साथमा मैले अगाडि बढेँ र आज एउटा नेपालगञ्जमा मात्र नभएर एउटा मुलुकमै एउटा नेपालगञ्ज भनेपछि साहिल अन्सारी एउटा त्यहाँको चाइल्ड राइट्सको एउटा होइन एक्टिभिस्ट हुनुहुन्छ भनेर, युवा एउटा सशक्त युवा हुनुहुन्छ, त्यहाँको इनर्जेटिक हुनुहुन्छ भन्ने कुरा पनि सुन्न सक्नुहुन्छ।
युवा
त्यो
त्यो चिनाउने चाहिँ अवसर पाउनुभयो।
एकदम
उपलब्धिमूलक कामहरू के के भए? कति वर्ष भयो यो क्षेत्रमा यहाँले काम गर्न थाल्नुभयो?
यो वर्षमा विगत मैले 4-5 वर्षदेखि एकदम सक्रिय भएर म काम गर्दैछु र यो क्षेत्रमा मलाई एकदम उपलब्धिमूलक काम के गरियो त भनेपछि जब म बाल क्लबमा थिएँ, अहिले पनि बाल क्लबको एउटा सल्लाहकारको हैसियतले पनि म त्यहाँ उपस्थित हुन्छु र बालबालिकाका अवस्थाको कुराहरू छ, सिङ्गो एउटा बालमैत्री शासनको कुराहरू छ, जसभित्र सबै कुरा आउँदो रहेछ, सूचकहरू छ।
सल्लाहकार सूचकहरू छन् 40 41वटा।
हजुर एकदम त्यहाँ बाल बचाउका सूचकहरू छन्, संरक्षणका सूचक छन्, विकास, सहभागिता र संस्थागत सूचकहरू पनि त्यसमा छ र चरणबद्ध खुट्किलाहरूको कुरा छ र हाम्रो समाजमा भइरहेका विकृतिहरूको के के छन्। खास गरी तपाईँहरूले विकृति हेर्नुहुन्छ, बालश्रम, बालविवाह, लागु औषधको कुराहरू छ। बालबालिकाहरू अहिले प्रविधिको युगमा आएर सामाजिक सञ्जालमा फसिरहेका कुराहरू छ। हामीले सामाजिक सञ्जाललाई त सदुपयोग गर्ने त परको कुरा जाओस्, आज हामीले सामाजिक सञ्जाललाई दुरुपयोग मात्रै बढी मात्रामा दुरुपयोग गरिरहेको हेरिरहेको हुन्छौँ। त्यो सबै कामलाई निहालेर हेर्दा हामीले उपलब्धिमूलक हामीले यहाँ नेपालगञ्जका धेरै त्यस्ता आसपास क्षेत्रहरूमा र यस्ता तपाईँको बाँके क्षेत्र होइन, बालविवाह जुन एउटा कुरीतिको रूपमा र हाम्रो मुलुकको एउटा विकासलाई अवरोध गरिरहेको एउटा जड जुन बालविवाह हो, त्यो बालविवाहलाई हामीले धेरै मात्रामा कम गर्न हामी सफल भएका छौँ। तपाईँको लागु औषधको कुराहरू छ, लागु औषधमा पनि धेरै हामीले कामहरू गरेका छौँ। जस बालबालिकाहरूलाई सचेतीकरण कुराहरू छ, युवाहरूलाई सचेतीकरण कुराहरू छ, बाल श्रमका कुराहरू छन्। त्यसपछि सहभागिता सबभन्दा ठुलो के हो भने सहभागिता। हामीले
सहभागिता कस्तो छ अहिले हेर्ने हो भने समग्रमा?
समग्रमा हेर्दा हाम्रो मुलुककै कुरा गऱ्यौँ भने सहभागितामा हाम्रो नेपाल अहिले एकदम राम्रो उच्च स्थानमा छ बाल सहभागिताको क्षेत्रमा, बाल सहभागिताको क्षेत्रमा। र नेपालगञ्जको कुरा गर्ने हो भने पहिलाको तुलनामा अहिले एकदम राम्रो हुँदै गएको छ। जब परिषदको कुरा हुन्थ्यो, सभाको कुरा, नगरसभाको कुरा, पहिला चाहिँ परिषदको हुँदाखेरि लौ न बालबालिका कतै योजना हुन्, अब चाहिँ हामीले आफै बनाउनु पर्छ, बालबालिकाहरूलाई के थाहा भन्नुहुन्थ्यो। तर अहिले त बालबालिकाहरूलाई बोलाएर बालभेला गराएर उहाँहरूको भिजन, मिसन, गोलहरूलाई एकत्रित गरेर उहाँलाई के मनपर्छ, के मन पर्दैन, के सुरक्षित, के असुरक्षित र उहाँहरूको भिजन के हो, यो कुरालाई अब एक ठाउँमा राखेर उहाँहरूले समावेश गर्नुहुन्छ, एकीकृत योजना तर्जुमा समितिसम्म पुर्याउनुहुन्छ र बालबालिकाले आफ्ना उठाएका मुद्दाहरूलाई अधिकांश नगरपालिकाले चाहिँ पारित गरेको पनि एकदम भएको छ। र हरेक कार्यक्रममा बालबालिकासँग सम्बन्धित हरेक क्षेत्रमा हाम्रा बाल क्लबका भाइ बहिनीहरूको सहभागिता हुनुपर्छ भन्ने यो एउटा ठुलो इस्यु हो।
जस्तो यहाँले अहिले यति यो कुरा भनिरहँदाखेरि मलाई के लाग्यो भने बाँके जिल्लाभरि धेरै ठाउँमा बाल क्लबहरू निर्माण गरिएका छन्, बाल क्लबहरू सञ्चालित छन्।
पछिल्लो समय प्रविधिमा चाहिँ धेरै युवाहरू फसिरहेछन् भनेर यहाँले भन्नुभयो। प्रविधिको त प्रयोग गर्नुपर्ने हो, सदुपयोग गर्नुपर्ने हो, किनभने यो प्रविधिको युग हो।
एकदम
जसले प्रविधिको प्रयोग गर्छ त्यही मान्छे अगाडि बढ्ने हो, जसले त्यो प्रविधिको पहुँचभन्दा टाढा छ त्यो मान्छे त धेरै पछाडि पर्ने हो।
एकदम।
यो बाल क्लब मार्फत उहाँहरूलाई सचेतना अथवा जागृत गर्न सकिँदैन जो यो यसमा फस्नुभएका युवाहरू हुनुहुन्छ?
बाल क्लब एउटा यस्तो भनौँ न, यसलाई समग्रमा भन्ने हो भने एउटा सबैले बुझ्ने खालको हैन। जस्तै कसैले बालमैत्री शासनको बारेमा बुझाउँदा नबुझ्न पनि सक्छ कि ह्या के हो के अरे बालमैत्री शासनमा मलाई यससँग के सरोकार। तर म के भन्छु भने बाल क्लब यस्तो कम्पनी हो र बाल क्लबबाट निस्किएका बच्चा र बाल क्लबमा भएका बालबालिका यस्तो प्रोडक्ट हुन्, त्यो कुनै कम्पनीले दिन सक्दैन हैन। र यस्तो प्रविधिको युगमा जब हामीले बालबालिकाहरूलाई त्यहाँ सचेतीकरण गरिसक्छौँ, त्यसकारण उहाँहरू त युवा भएर जाने हो,
भनेपछि त्यहाँ सम्भव छ।
त्यहाँ सम्भव छ,
त्यसो भए अब त्यो गर्न सकिन्छ,
एकदम एकदम सकिन्छ त्यो। किनभने उहाँहरूलाई जस्तै सामाजिक सञ्जालको कुरा गर्ने हो भने धेरै साथीहरू सामाजिक सञ्जालमा उहाँहरूको फ्रेन्ड लिस्ट हेर्ने हो भने 3000, 4000, 2000। तर उहाँलाई सोध्ने, प्रत्यक्ष रूपमा मैले भेटेको पनि छु त्यस्ता भाइ बहिनीहरूलाई। म सोधेछु, भाइ कति फ्रेन्ड छन्? 2000। कतिलाई चिन्छौ? 500। 1500को, 1500को नचिनेको मान्छे क्रिमिनल हुन सक्छ हैन, कोही नराम्रो मान्छे हुन सक्छ, तिमीलाई पछाडिबाट नराम्रो असर गर्न सक्छ कि तिमीले हालेको फोटोको दुरुपयोग गर्न सक्छ कि। त्यस्तो कुरा मैले धेरै साथ भाइ बहिनीहरूको बसेर नै फिल्टर पनि गरेको छु मैले फ्रेन्ड लिस्टहरू, किनभने त्यो एउटा नराम्रो फ्रेन्डको कारणले उसको हुन्छ नि त्यो फ्रेन्ड लिस्टमा बर्बाद हुन सक्छ, उसले हालेको एउटा फोटो भोलिको दिनमा गएर एउटा नराम्रो बन्न सक्छ।
जीवन बर्बाद हुन सक्छ।
मुलुकमै हेर्ने हो भने धेरै त्यस्तो ठाउँहरूमा भएको छ। अस्ति जुम्लाकै एउटा केसमा हामीले सुनेका थियौँ। त्यस्तो धेरै घटनाहरू चाहिँ सामाजिक सञ्जालको कुरा। सामाजिक सञ्जाल भनेको यस्तो चिज हो, आफूले चम्काउन सकिन्छ सामाजिक सञ्जालमा,
बुझ्नेलाई सामाजिक सञ्जाल श्रीखण्ड, नबुझ्नेलाई चाहिँ खुर्पाको भेट जस्तो।
त्यही जस्तै हो एकदम।
अनि जस्तो यहाँले यो काम गरिरहँदाखेरि अस्ति भर्खरै अवार्ड पाउनु भएको थियो, अवार्ड लिन जानुभएको थियो काठमाडौँमा, कस्तो भयो?
अवार्ड भन्दा पनि त्यो एउटा सामाजिक सञ्जालको एउटा भनौँ न काम हो नेट फर गुडको, र हामीले त्यसमा चाहिँ काम गरेका थियौँ।
छल्नु भएको थियो?
यहाँका बालबालिकाहरूलाई हामीले काम, बालबालिकाहरूलाई सचेतीकरणको कुरा थियो, बाल क्लबहरू तालिम थियो र त्यहाँ एउटा नेसनल सेयरिङ मिटिङ थियो र त्यसमा चाहिँ हामीले नेपालगञ्जबाट राम्रो जे होस् सहभागिता भएको थियो र हरेक ठाउँमा अवसर पाइन्छ जे होस् हैन। हिजोको दिनमा त्यति अवसर नपाए पनि आज राम्रो काम गर्दै एउटा अवसर पाइन्छ र हरेक त्यो स्थानमा पुग्न सफल भएको छु र खुसी लाग्छ र अझै राम्रो काम गरौँ भन्ने एउटा प्रोत्साहन पनि हुन्छ। किनभने मान्छेलाई प्रोत्साहन गर्दै जाने भने उसले उसमा भएका नराम्रो कुराहरू मेट्दै जान्छन् र उसले एउटा जुन बोकेको सपना छ, एउटा भिजन छ, जुन मिसन छ, त्यो उसले चाहिँ पार गर्न सक्छ, उसले गर्न सक्छ, आफ्नो समाजको लागि के गर्न सक्छ र नेतृत्वसम्म हैन हामीले चाहेको, किनभने हाम्रो मुलुक अहिले जुन अवस्थामा छ त्यो अवस्थाभन्दा अलि माथि अब जानु पर्यो, त्यो हिसाबले चाहिँ अब गर्नुपर्छ भन्ने नेपालगञ्जबाट गर्दै जाँदा एउटा राष्ट्रसम्म नै पुग्न चाहिँ अहिले जो सफल भएको छु
अनि जस्तो यहाँ त मुस्लिम समुदायमा पनि जन्मिनु भएको होइन, ए बाँकेवासी हुनुहुन्छ, नेपालगञ्जवासी हुनुहुन्छ।
एकदम।
यो नेपालगञ्जको एउटा ठिटो देशभर यसरी यो बाल अधिकारको क्षेत्रमा काम गर्छ, सक्रिय छ है भनेर चिनाउनुको लागि चाहिँ कसरी सम्भव भयो, कसरी त्योबाट बाहिर निस्किनु भयो?
सुरु मेरो इतिहास चाहिँ अब भन्यो भने म एउटा मुस्लिम समुदायको व्यक्ति, म मुस्लिम समुदायकै एउटा मदरसामा पढेको हो हैन। र त्यहाँ जुन हिसाब त्यहाँको वातावरण हैन,
त्यहाँको वातावरण कस्तो थियो?
वातावरण कस्तो थियो भनेपछि त्यहाँ धार्मिक एउटा कल्चरको हिसाबले हिँड्नुपर्ने त्यहाँ हुन्थ्यो हैन। र त्यहाँबाट मैले जब पढेर निस्केँ, त्यहाँका प्रिन्सिपल सरले आज अझै पनि मलाई हरेक ठाउँमा मलाई सम्झिनुहुन्छ। म त्यो विद्यालयको एउटा नमुनाकै रूपमा हरेक काममा, चाहे त्यो खेलकुदका कुरा होस्, चाहे त्यो शिक्षाको कुरा होस्, अनि त्यसपछि तपाईँको त्यहाँ स्कुलभित्र भएका विभिन्न एक्स्ट्रा एक्टिभिटिजको कुराहरू होस्, म त्यो स्कुलमा एकदम अहिले पनि मेरो प्रिन्सिपल सरले मलाई सम्झिनुहुन्छ। सायद उहाँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने उहाँलाई गर्व लाग्छ भन्ने म पूर्ण रूपमा एकदम विश्वस्त छु। र त्यसबाट जब मैले विभिन्न मेरो बाल क्लबको यात्रा त्यहीँबाट मैले सुरु गरेको हो र नेपालगञ्जमै मुस्लिम समुदाय त्यतिखेर बाल क्लबमा त्यति एक्टिभ नभए पनि होइन, अब चाहिँ पछि गएर बाल क्लब एक्टिभ हुँदै गयो। त्यसपछि अहिले नेसनल लेभलमै हेर्ने हो भने एउटा नमुनाको रूपमा साहिल अन्सारीलाई चिन्नुहुन्छ नमुनाको रूपमा। अस्ति हाम्रो जेठ महिनामा राष्ट्रिय एउटा परामर्श भेला भएको थियो चाइल्ड क्लब ग्रेजुएटहरूको, त्यो ग्रेजुएटहरूमा एउटा मुस्लिम समुदायबाट आएको छ नमुनाको रूपमा एउटा मलाई चिन्नुहुन्छ। मलाई मेरो अग्रजहरूले मेरो
त्यो कसरी सफल हुनुभयो? त्यहाँसम्म पुग्नको लागि धेरै मेहनत गर्नु पर्यो होला। त्यो भन्नुभयो मद्रसामा पढ्थेँ, मद्रसाबाट चाहिँ कसरी बाहिर आउने अवसर मिल्यो, कसरी सम्भव भयो?
मदरसामा जब मैले त्यहाँबाट जब निस्केँ पढेर,
निकै टाइट हुन्थ्यो, घरबाट बाहिर जान दिनुहुन्थेन होइन परिवारहरूले?
घर परिवारबाट जे होस् अलिकति राम्रै थियो। अब मुस्लिम एउटा कल्चरको हिसाबले त्यहाँ हिँड्नु पर्थ्यो होइन। एउटा मदरसामा कुन एउटा बाउन्ड्री हुन्थ्यो, त्यो बाउन्ड्रीभित्र रहेर त्यो हिसाबले चल्नु पर्थ्यो। जब म त्यहाँबाट निस्केँ, जब म चाइल्ड क्लबहरूमा आउँदै गएँ, मिटिङहरूमा आउँदै गएँ, तालिमहरूमा आउँदै गएँ, अनि मैले त्यो हेरेँ कि संसार जस्तो हुँदो रहेछ। अब चाहिँ के गर्नुपर्छ, अब समाजका लागि के गर्नुपर्छ, यस्तो यस्तो कानुनहरू छ। म त्यो कानुनबाट अनभिज्ञ थिएँ, आफ्ना नीति नियम देशमा के छ त्योबाट पनि अनभिज्ञ थिएँ। त्यहाँ जब मैले सिकेँ अनि लौ हाम्रो समुदाय त यस्तो पछाडि छ है, हाम्रो समाज त यस्तो पछाडि छ, अब यो समाजले के गर्नुपर्छ। अनि मैले जब नगर सञ्चालनमा आएँ, बाल क्लबको अध्यक्ष भएँ र म नगर सञ्चालनको पहिलो एउटा मुस्लिम अध्यक्ष हो होइन, मुस्लिम समुदायबाट पहिलो मैले त्यहाँ नगर बाल सञ्जालको अध्यक्ष भएको र त्यतिखेर मैले सुरुमै मेरो पहिलो जुन दिन मेरो कार्यकाल सुरु भयो, जुन दिन मैले शपथ लिएँ त्यो दिन, त्यसकै केही दिनपछि मिटिङ बसेर मिटिङको सबभन्दा पहिलो निर्णय मैले बाल विवाहको सुरु गरेँ। मेरो
किन त्यो प्रायोरिटी दिनुको कारण के थियो?
प्रायोरिटी दिनुको कारण के थियो भनेपछि त्यहाँ धेरै अंश मुस्लिम समुदायमा बाल विवाह हुन्छ, मुस्लिम समुदाय अहिले यति पछाडि छ र मुस्लिम समुदाय त्यहाँ किन मिटिङको एउटा प्रस्ताव नै बाल विवाह आयो साथीहरूकोबाट र बाल विवाह यस्तो यस्तो ठाउँमा हुँदैछ। मेरो पहिलो मिटिङले नै दुईवटा बाल विवाहको बारेमा निर्णय गर्यो, दुईवटा बाल विवाह यस्तो यस्तो फलाना फलाना ठाउँमा हुँदैछ, अब हामीले रोक्नु पर्यो भनेर मेरो पहिलो मिटिङ नै बाल विवाहको बारेमा मेरो भयो र बाल विवाह हामी त्यो रोक्न पनि सफल भयौँ। र त्यो कामबाट मलाई अझै प्रोत्साहन दियो, लौ मैले के गरेको छु, अब झनै प्रोत्साहन भयो कि अल्लाह अब त राम्रो काम भयो। अब एकदम त्यस्तै गरी धेरै त्यस्ता कामहरूबाट धेरै सामाजिक अभियानहरूमा इन्भल्भ भएँ र एउटा
अनि त्यो सुरुमा बाहिर यसरी गएर काम गर्दाखेरि घर परिवारले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
घर परिवारबाट त्यति सुरुमा त छोरो नेतागिरीमा लाग्यो भन्ने कुरा पनि कता कताबाट पनि सुनियो, तर पछि समाजका मान्छे हुन्छन् नि, अब कसैले राम्रो काम गर्दैछ भने प्रोत्साहनको सट्टा निरुत्साहित गर्ने एउटा हाम्रो प्रचलन छ अहिले, त्यो प्रचलनलाई तोड्नु पनि पर्छ। र छोरो त अब नेतागिरीमा लाग्यो, अब के हुन्छ, खालि यत्र ठुला बडाले केही गर्न सकेनन्, अब यो 16 17 18 वर्षको मान्छेले के गर्न सक्छ भन्ने एउटा पनि कुरा आयो। पछि पछि काम गर्दै जाँदा गर्दै जाँदा मिडिया कभरेजहरू भयो होइन, पत्र पत्रिकामा, रेडियो टेलिभिजनमा जब छोरोले यसरी बसेर कुरा गरिरहेको अनि के अरे पत्र पत्रिका हेडलाइनमा न्युजहरू आयो, हो मेरो छोराले राम्रो काम गरिरहेको छ, प्रोत्साहन गर्नुपर्छ। सोसाइटीको मान्छेले पनि हेरे, धेरै त्यस्ता व्यक्तिहरू जो मलाई धेरै अगाडि निरुत्साहित गर्ने उहाँहरूको सोच थियो, अहिले राम्रो काम गराउँदा अहिले उहाँहरूले झनै प्रोत्साहन गरिरहेको, त्यो मेरो लागि एउटा भनौँ त्यो कुरा पनि एउटा सफल भएको छु भन्ने एउटा महसुस चाहिँ मलाई भएको छ।
अनि त्यो बाल विवाहलाई रोक्नका लागि काम गर्यौँ भन्नुभयो, त्यति बेलामा बाल क्लब मात्रै नभएर विभिन्न सङ्घ संस्थाले पनि यहाँलाई सहयोग गर्नुभएको थियो होला, जस्तो यहाँ नेपालगञ्ज उपमहानगरपालिका छ होइन, जिल्ला प्रशासन कार्यालयबाट कतिको सहयोग पाउनुभयो?
मलाई जे होस् मलाई यहाँका सङ्घ संस्थाहरूको, प्रहरी प्रशासनको, महानगरपालिकाको मलाई एकदमै सपोर्ट थियो, खास गरी जिल्ला प्रहरी कार्यालयको, किनभने जिल्ला प्रहरी कार्यालयको आफै एउटा प्रहरी मेरो साथी कार्यक्रम छ, जसबाट प्रहरी र नागरिक बीचको सम्बन्धलाई सुमधुर राख्नको लागि र समाजमा भएका हरेक विकृति विसङ्गतिलाई अन्त गर्नका लागि जुन एउटा प्रहरी मेरो साथी एउटा अभियान छ र स्वयं उपमहानगरपालिका 2068 सालबाट प्रत्यक्ष रूपमा बालमैत्री शासनको लागि काम गर्दै आएको छ। महिला बालबालिका कार्यालय आफैमा महिला बालबालिका हितका लागि काम गर्दै आएको छ। प्रशासनको जिल्ला बाल कल्याण समितिको अध्यक्ष स्वयं प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था भएको कारणले हरेक तहबाट कता कताबाट कुरा गरिरहँदा बाल अधिकार, बाल मैत्री शासनको कुरा आएपछि त हरेक तहबाट चाहिँ सपोर्ट भयो र त्यही सपोर्टकै कारणले र मेरो पछाडि, मेरो यति सफलताको पछाडि म सम्झनै पर्ने नामहरू जस्तै हाम्रो नगरपालिकाको हाम्रो कृष्ण प्रसाद जोशी सर हुनुहुन्छ, हाम्रो बाँके युनेस्को क्लबको हाम्रो सुनिल सर, प्रवेश सर हुनुहुन्छ, त्यस्तै हाम्रो प्रहरी कार्यालयको हाम्रो सर हुनुहुन्छ, प्रशासनको हाम्रो सर हुनुहुन्छ र महिला तथा बालबालिका कार्यालयको हाम्रो बिन्दु कुँवर, मैले उहाँलाई एउटा आमाको नामबाट मैले सम्बोधन गर्छु। यो नाम कहिले बिर्स्नै नहुने नाम हो र यस्तै मैले नाम छुटाएका थुप्रै यस्तै नेपालगञ्जमा हुनुहुन्छ, किनभने मेरो सफलताको पछाडि उहाँहरूको ठुलो एउटा हात छ र मलाई यस क्षेत्रका म कहिले पनि बिर्स्नै सक्दिनँ। यस क्षेत्रका मैले सञ्चारकर्मीहरूलाई जुन मलाई यति अवसर दिनुभएको छ, काम गर्न मलाई एकदम प्रोत्साहन दिनुभएको छ, म उहाँलाई कहिले पनि बिर्स्न सक्दिनँ। यो मेरो लागि एउटा ठुलो सौभाग्यको कुरा हो।
यो चिजले ऊर्जा दिइरहन्छ अझ अगाडि बढ्नका लागि।
एकदम।
मलाई के लाग्छ भने जस्तो यहाँले काम गर्दै जानुभयो, काम गर्दै गइसकेपछि केही चुनौतीहरू पनि आयो होलान्, ती चुनौतीहरू चाहिँ के कस्ता चुनौतीहरू यहाँले भोग्नु पर्यो?
मलाई समाजमा काम गर्दाखेरि चुनौती त अवश्य पनि आउँछ र हरेक चुनौतीमा अवसर हुन्छ र त्यो अवसरलाई हामीले सदुपयोग कसरी गर्ने हो त्यो स्वयं व्यक्तिमाथि डिपेन्ड हुन्छ। हामीले कुनै चुनौतीलाई भोग्यौँ भने हामी चुनौतीबाट भाग्न पनि सक्छौँ भन्ने कुरा पनि यहाँ छ, हैन? धेरै साथीहरूले त्यस्तो गरी पनि राख्नु भएको छ। चुनौती आयो, चुनौतीको कसरी सामना गर्ने, यो त पछाडि परिहाल्नुपर्छ भन्ने डराएर भाग्ने पनि प्रचलन छ। तर चुनौती, हरेक चुनौतीमा अवसर छ। जसले चुनौतीलाई सामना गर्यो उनी एउटा खेलाडी हो र जीवन जुन मिल्छ त्यो एउटा भाग्यको कुरा हो, मर्ने पनि समयको कुरा हो। तर मरेपछि हरेक व्यक्तिको मनमा बस्न सफल हुनु भनेको एउटा जीवन हो। त्यो जीवनसँगै जोडे मैले चुनौती, थुप्रै चुनौतीहरू छ। मैले बालविवाह रोक्दाखेरि मलाई ज्यान जाने धम्की पनि आयो, हैन?
मार्ने धम्की,
विभिन्न कामहरू गर्दाखेरि मलाई निरुत्साहित पनि एउटा मेरो लागि चुनौती भयो। त केही गर्न सक्दैनस्, हैन, ठुला बडाले गर्न सक्दैनन्, तिमीले गर्न सक्छौ यस्तो काम भन्ने कुरा पनि आयो। तर चुनौती आयो, हैन, के निरन्तरता चाहिँ दियो।
तर निरन्तरता दिनु पर्दो रहेछ,
धेरै साथीहरूले के अरे मलाई साहिल त यस्तो छ, साहिल त उस्तो छ, हैन, मेरो अगाडि भन्न नसक्ने, हैन, किनभने मलाई त थाहा छ नि म कस्तो छु, हैन। मेरा के अरे अग्रजहरूले जुन मलाई एउटा सिकाएको छन्, जुन एउटा अन्याय सहनुहुन्न, अन्याय गर्नुहुन्न, अन्यायको विरोध गर्नुपर्छ भन्ने कुरा जुन मेरो अग्रजले सिकाएका छन्, त्यो मेरो लागि एउटा सिद्धान्त हो। त्यो मेरो साथीहरूले, कोही कोही साथीहरूले भन्नुहुन्छ साहिल त उस्तो छ, साहिल त उस्तो छ, ए बाबा भन्नु छ भने मुखमा आएर भन्नुहोस्, त्यो मेरो लागि चुनौती हो है। किनभने त्यसले कता कतामा डिमोटिभ गरिदिन्छ के कि राम्रो काम गर्दै जाँदा यस्ता यस्ताले पनि डिमोटिभ गर्ने एउटा प्रयास गर्दैछन्, त्यो मेरो लागि चुनौती बन्यो। र त्यो चुनौतीलाई मैले तोडेर, त्यो कुरालाई, उहाँहरूको राम्रो कुरालाई साथ लिएर, नराम्रो कुरालाई पछाडि छोडेर म आफ्नो जुन एउटा भिजन छ, जुन एउटा मिसन छ र जुन परिकल्पनामा साहिल अन्सारी अहिले हिँडिरहेको छ, त्यो परिक्रमाको बाटोमा जस्तो सुकै चुनौती आए पनि त्यो चुनौतीको सामना अहिले केही केही चुनौती आए पनि गरेकै छु। र जबसम्म जुन मेरो यात्रा, जबसम्म म जुन चाहेको, जुन सोचेको जहाँ पुग्न सक्दैन, तबसम्म मेरो यो चुनौतीको बाटो हिँडिरहन्छ र निरन्तरता चलि नै रहन्छ।
निरन्तर चलिरहन्छ।
र अर्को कुरा नेतृत्व, मेरो लागि सबभन्दा ठुलो कुरा भनेपछि अब हामीहरू युवाहरू, खास गरी युवाहरूको कार्यक्रम भएको कारणले युवाहरू अब नेतृत्वमा आउन अवश्य जरुरी छ र युवाहरूले अब देशलाई, समाजलाई, सिङ्गो राष्ट्रलाई युवाहरूले चम्काउनुपर्छ। हामीले विभिन्न प्रकारका समुदायका कार्यक्रमहरूमा, अभियानहरूमा युवाहरूको सशक्त सहभागिता, युवाहरूका जुन अहिले तपाईँको अहिले स्थानीय सरकार सञ्चालन ऐन आएको छ, हैन,
हो, म यही कुरा जोड्दै थिएँ। बाँके जिल्लामा विशेष गरेर बालश्रमको समस्या एकदम धेरै छ, एकदम धेरै छ।
एकदमै छ।
त्यस्तै बालविवाहको समस्या पनि अहिले छन त छ, समस्याकै रूपमा रहेको छ। यस्तै बालबालिकाका थुप्रै समस्याहरू अझै पनि नेपालगञ्जभित्र, बाँके जिल्लाभित्र यथावत छन्। अब त स्थानीय तहमा नयाँ सरकार पनि आइसकेको छ, सङ्घीय संरचनामा देश गइसक्यो, हरेक ओडा ओडामा अधिकार गएको छ, केन्द्रको अधिकार विकेन्द्रीकरण भएको छ, हरेक ओडामा स्थानीय अधिकार पुगेको छ, सिंहदरबारको अधिकार पुगिसकेको छ। अब उहाँहरूबाट के सहयोग हुनु पर्ला यो हरेक क्षेत्रमा यी बालबालिकाका समस्याहरू निमिट्यान्न पार्नका लागि उहाँहरूबाट के सहयोगको अपेक्षा गर्नुभएको छ यहाँले?
अब गाउँ गाउँमा टोल टोलमा सिंहदरबार आइपुगेको छ र त्यो गाउँ गाउँमा सिंहदरबार भएको अब हरेक व्यक्तिले आभास गर्न चाहिँ एकदम जरुरी छ।
त्यो आवाज चाहिँ कसरी उहाँहरूले दिलाउन सक्नुहुन्छ?
किनभने त्यही टोलको जनप्रतिनिधिहरू, जुन प्रतिनिधिहरू वडाको प्रतिनिधि चुनेर आउनु भएको छ, नगरको प्रतिनिधि चुनेर आउनु भएको छ र उहाँले समस्या बुझ्नु भएको छ, वडाको समस्या के छ। जस्तै एउटा वडा अध्यक्षले त्यो वडाको समस्या के छ उहाँले राम्ररी बुझ्नु भएको छ, हैन? त्यस कारणले उहाँले बालबालिकाको समस्या के छन् हाम्रो वडामा, युवाहरूको समस्या के छ, महिलाहरूको समस्या के छ, त्यो कुरालाई उहाँले राम्ररी बुझ्नु भएको छ। र अब सरकार नयाँ संरचनामा गइसकेपछि सरकार सञ्चालन ऐनको परिच्छेद 3 र 6 जुन अति महत्त्वपूर्ण कुराहरू छ, त्यसमा बालबालिकाको क्षेत्रको छ, लक्षित वर्गको कुराहरू छ, त्यसलाई जोड्नको लागि अब हाम्रा वडाध्यक्षहरू, हाम्रा जनप्रतिनिधिहरूले बुझ्न एकदम आवश्यक छ र त्यही अनुसार काम गर्न पनि एकदम जरुरी छ,
यदि जनप्रतिनिधिहरूले साँच्चीकै चाहनुभयो भने यो चिज सम्भव छ।
एकदम सम्भव छ।
बालबालिकाका समस्याहरू अन्त्य हुनेछन् उहाँले चाहनुभयो।
जनप्रतिनिधि एकदम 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 जनप्रतिनिधिले हाम्रो फेरि अर्को कुरा एउटा पनि छ, जनप्रतिनिधिले आफै चाहेर पनि हुँदैन। हामी एउटा के बुझ्नुपर्छ भनेपछि त्यहाँका बालबालिकाले सहयोग गर्नु पर्यो।
त्यहाँको बालबालिकाले पनि सहयोग गर्नुपर्छ।
जस्तै जनप्रतिनिधिले अब ल वडा भेला हुँदैछ, जस्तै वडा भेला हाम्रो भयो नि, ल बालबालिकाको योजना यो छ, सो त्यो जनप्रतिनिधिले मात्र भनेर हुँदैन, त्यहाँका बाल क्लबहरूले जानु पर्यो। ल सर म्याडमहरू हाम्रो कस्तो कस्तो कार्यक्रमहरू छ, अब कसरी जान सकिन्छ, त्यहाँका सबैको हो सहयोग हुनु पर्यो, त्यहाँ हरेक चिज सम्भव छ त्यहाँ।
सरकारवाला सबैको सहयोग हुनुभयो भने हरेक चिज सम्भव छ। हस्, यो समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम युवा पुस्तालाई धेरै धेरै धन्यवाद, समग्र भिजन टेलिभिजन परिवारलाई धन्यवाद र जुन स्थानीय स्तरबाट राष्ट्रिय स्तरसम्म एउटा पहिचान बनाउन सफल साहिल अन्सारीलाई यो अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रश्न हाम्रो हजुर निशु दिदीलाई। साथै आगामी दिनमा पनि यस्तै साथ र सहयोग र माया हुनेछ भने पनि म विश्वस्त छु। र अन्तमा हाम्रा युवा साथीहरूलाई अब गर्नुहोस्, अब समय छ, अब हाम्रो समय आएको छ, अब हामीले आफ्नो समाजलाई, आफ्नो सिङ्गो राष्ट्रलाई यो नयाँ संरचनामा गइसकेपछि अब कसरी हामी गर्न सक्छौँ भनेर हामी अगाडि बढौँ र तराई मधेस मनी हजुर पहाड हिमालमा बालमैत्री व्यवहार गरौँ परिवार समाजमा भन्ने एउटा सन्देश दिँदै यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
आजको युवा पुस्ता कार्यक्रममा हामीले बाल अधिकारकर्मी साहिल अन्सारीसँग उहाँका अनुभवहरू साटासाट गर्यौं। अर्को अङ्कमा अर्को अतिथिका साथ पुनः उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला पश्चिम नेपालको गौरव भिजन टेलिभिजन। नमस्कार।